गरेँ मैले। ल, म अब नयाँ सेयर गर्छु एक्सेल। ल, अब म के छ भन्दाखेरि मैले चाहिँ यो किताबको एक्जाम्पल गरिदिँदैछु। सो किताबको एक्जाम्पल चाहिँ पेज नम्बर 92 र एक्जाम्पल चाहिँ 1 गर्दैछु। सो यहाँ के छ भन्दाखेरि इयर दिएको छ, इयर र सेल्स दिएको छ, सेल्स इन मिलियन्स यो छ। अब गिभन के छ हेरौँ। यहाँ इयरमा हामीसँग 1995 देखि 2000 सम्म छ, 1995 देखि 2000 सम्मको छ, यहाँसम्म छ। भने सेल्स चाहिँ हामीलाई के दिएको छ भने 20 मिलियन दिएको छ, 30 मिलियन दिएको छ, 25 मिलियन दिएको छ, 20 मिलियन दिएको छ, 40 मिलियन दिएको छ र 35 मिलियन दिएको छ। सो यो भनेको हामीलाई चाहिँ गिभन इन्फर्मेसन भयो। अब हाम्रो अघि नैको फर्मुला अनुसार सो हाम्रो अघि नैको फर्मुला एकछिन म यता राख्छु एक्सेलमा। हाम्रो फर्मुला के छ, यो छ y equals to a plus bx छ र a निकाल्नलाई हाम्रो फर्मुला के थियो भन्दाखेरि सो a र b निकाल्नलाई चाहिँ हाम्रो फर्मुला यो छ। सो a र b निकाल्नलाई हाम्रो फर्मुला चाहिँ यस्तो छ है। यो छ। ओके, सो यहाँ सबैलाई भिजिबल छ है यो। सो हाम्रो ट्रेन्डको इक्वेसन भनेको y equals to a plus bx भयो, a भनेको चाहिँ समेसन y by n भयो, b भनेको चाहिँ summation xy by summation x square भयो। सो यहाँसम्म कसैलाई केही क्वेसन छ टाइम सिरिजमा? रुजिन बुझ्या हो?
ठिक छ सर।
ओके, सृजना?
Yes sir.
यहाँ अब अलिकति यो रेस्पोन्स नभएको हुनाले यहाँ अगाडि भएको हो कि नभएको हो भन्ने कुरा म मात्रै बोलिरहेको छु, त्यो हुनाले एकछिन सोधौँ भनेर। ओके, सो यहाँ केही कन्फ्युजन छ भने केही छ भने मलाई भन्नु है। सो यो मेरो भयो। अब यो y भनेको के हो त? हाम्रो यो y भनेको टाइम भनेको हाम्रो x होइन यसमा, भने यो सेल्स भनेको हाम्रो के भयो त? Y हो। यसलाई मैले इन मिलियन हटाइदिएँ मैले, अथवा यसलाई यस्तो गरौँ न। सो your भनेको हाम्रो लागि के हो त? x हो, x variable भयो हो, र सेल्स भनेको हाम्रो y variable हो, जुन चाहिँ हामीलाई प्रेडिक्ट गर्नु छ। अब क्वेसनमा के छ भन्दाखेरि, क्वेसनमा के सोधेको छ भन्दाखेरि forecast the sales for 2011 2001 भनेर सोधेको छ। सो क्वेसनले चाहिँ यो सोधेको छ, forecast the sale for 2001 भनेर सोधेको छ है।
अब हाम्रो इक्वेसन के हो त? नर्मल इक्वेसन भनेको the time series equation is के हो त? यो हो। टाइम सिरिज इक्वेसन के हो त? टाइम सिरिज इक्वेसन भनेको, टाइम सिरिज इक्वेसन is के हो त? Y equals to a plus b x भयो। अब यसको लागि y equals to a plus bx भयो, यसलाई हामी इक्वेसन 1 भनौँ हैन। भने अब हामीलाई के निकाल्नु छ भन्दाखेरि यो फर्मुला के हो त? A equals to summation y by n, b equals to summation xy by summation x square निकाल्नु छ है। हाम्रो लिस्ट स्क्वायर मेथड अनुसार चाहिँ यो आउँछ भ्यालु। सो यो कसरी आयो भन्ने कुरा डिराइभेसन जरुरी छैन, हामीले अघि नै देखाए जस्तो यो किताबमा चाहिँ डिराइभै गरेर देखाएर छ होइन। सो डिराइभेसन जरुरी छैन। सो त्यो डिराइभेसनको पार्ट चाहिँ मेबी म पछि रिग्रेसन गर्दाखेरि चाहिँ देखाउँछु होइन, रिग्रेसनमा पनि हामी युज गर्छौँ, त्यो चाहिन्छ, त्यो बेला देखाउँछु। अहिलेको लागि चाहिँ सिम्पली ए भनेको summation y by n, b भनेको summation x y by x square. अब यो यसमा हेर्दाखेरि हामीलाई फर्स्टमा के चाहियो? समेसन why चाहियो हो ए को लागि। समेसन why भनेको के हो त? यो सबैको सम हो। हो के गर्छौँ हामीले यसमा? समेसन why भनेको के हो त हाम्रो? यो प्लस यो प्लस यो प्लस यो प्लस यो प्लस यो हुन्छ हो। सो त्यो हुनाले सो समेसन why भनेको के हो त? सिम्पली 20 प्लस 30 हैन प्लस 25 प्लस हुँदै 35 सम्म चाहिँ हामी एड गर्नु पर्यो। सो यसको भ्यालु कति आउँछ त हैन? सो यसको भ्यालु भनेको चाहिँ समेसन चाहिँ कति आयो त? 170 आयो। सबैलाई जोड्दाखेरि चाहिँ यसको भ्यालु 170 छ। ओके, सो हाम्रो समेसन why आयो। अब यो एन भनेको नम्बर अफ अब्जर्भेसन कतिवटा छ त? कतिवटा छ यो? 1 2 3 4 5 6। एन भनेको हामीसँग के छ? एन इक्वल्स टु 6 छ। भनेपछि अब हामी ए निकाल्न सक्छौँ। ए भनेको के हो त? सिम्पली ए भनेको यो summation y by n हो, which is 170 by 6 हो। सो यो भनेको कति आउँछ त? हेरौँ, यो भनेको 170 divided by 6 हो, which is 28.33 आयो। सो ए को भ्यालु हाम्रो आइसकेको छ 28.33 आयो। अब नेक्स्ट बी, बी को लागि हामीलाई के के चाहिन्छ भने त समेसन एक्स why चाहिन्छ सुरुमा, त्यसपछि समेसन एक्स स्क्वायर। सो फर्स्टमा हामी समेसन एक्स why निकालौँ, त्यसको लागि हामी यहाँ एक्स why भन्ने कोलम बनाउँ, एक्स इन्टु why होइन, x y. So x into y यो भनेको के हो त? 20 इन्टु 1995 भयो होइन। र त्यस्तै गरेर अब यसमा यो टाइम सिरिजमा भएको हुनाले यसमा हामी सिधै यसरी नगरौँ। यसमा चाहिँ हामी के गरौँ भन्दाखेरि यसमा चाहिँ सिधै यो यसरी नगरौँ। हामी यसमा के गर्छौँ भन्दाखेरि यो टाइम सिरिज मेथडमा चाहिँ रिग्रेसनमा चाहिँ मैले अहिले भने जस्तो गर्छौँ होइन। टाइम सिरिजमा चाहिँ के गर्छौँ भन्दाखेरि यो यसमा हेरौँ, यहाँ यसको जुन मिड पोइन्ट छ यो जुन टाइम सिरिजमा यसको मिड पोइन्ट बिचको पोइन्ट कुन हो त हेरौँ त, 1 2 3 1 2 3। सो यो दुईटा पोइन्ट भनेको मिड पोइन्ट हो। यिनीहरूलाई हामीले क्रोनोलोजिकल अर्डरमा राख्दा राखेका छौँ, 95 96 हुँदै 2000सम्म ल्याएको छौँ। सो हामी यहाँ बिचको डेटा पोइन्टलाई सेलेक्ट गर्दाखेरि 1997 र 1998 भनेको चाहिँ बिचको पोइन्ट भयो है। एकचोटि फेरि भन्छु म, यो टाइम सिरिजको केसमा चाहिँ हामी सिधै त्यसरी टाइम सिरिजलाई लिँदैनौँ। यहाँ के गर्छौँ भन्दाखेरि अब यो एक्स चाहिँ हामी यहाँ निकाल्छौँ, एक्स इक्वल्स टु, यहाँ देखाउँछु म, एक्स भन्ने निकाल्छौँ। सो एक्स भनेको चाहिँ यहाँ कसरी हुन्छ भन्दाखेरि यहाँ टाइम सिरिजमा हेर्ने बिचको पोइन्ट लिन्छौँ, माथिबाट पनि तलबाट पनि बिचको पोइन्ट भनेको हेर्ने हो भने 1 2 1 2। सो यो दुईवटा पोइन्ट भनेको चाहिँ बिचको पोइन्ट भयो। अब यो बिचको पोइन्ट एक्चुअल कुन बिचको पोइन्ट हो भनेर हेर्न निकाल्नको लागि चाहिँ हामी यो दुईवटा पोइन्टको एभरेज लिन्छौँ कि। सो एभरेज लिन्छौँ। सो 1997 प्लस 1998 को एभरेज लिन्छौँ, this divided by 2 है। सो यहाँ मिड पोइन्टको लागि के गर्छ भन्दाखेरि यो मिड पोइन्ट भन्छ है म यसलाई, मिड पोइन्ट एम, एम भनेको चाहिँ के हो भन्दाखेरि this equals to बिचबाट लिएँ मैले, जुन चाहिँ बिचमा लिँदाखेरि यो बिच पोइन्टमा आउँछ। This is equals to के भयो त भन्दाखेरि 1997 प्लस 1998 होइन, होल डिभाइडेड बाई 2 यो गर्छौँ। यो गर्दाखेरि हाम्रो यसको भ्यालु कति आयो त भन्दाखेरि 1997.5, 1997.5। सो यो भनेको चाहिँ मिड पोइन्ट भयो। अब यो एक्सको भ्यालु चाहिँ के हुन्छ भन्दाखेरि एक्सको भ्यालु चाहिँ capital X minus mid point हुन्छ। सो यो हुँदाखेरि अब के हुने भयो त भन्दाखेरि 1995 माइनस एम, मिड पोइन्ट भनेको हाम्रो 1997.5 छ। सो त्यहाँ अब यहाँ के गर्छौँ भन्दाखेरि सो हाम्रो मिड पोइन्ट कति आयो त 1997.5 आयो। यो भनेको मिड पोइन्ट भयो। अब हामी के गर्छौँ भन्दाखेरि एक्सको भ्यालु निकाल्नलाई यो capital X minus mid point, mid point भनेको के हो हाम्रो यहाँ 1997.5 छ। सो फर्स्टमा यो आयो। त्यसै गरेर सेकेन्डमा 1997, एक्स भनेको 1996 छ, माइनस एम भनेको हाम्रो 1997.5 छ। सिमिलरली के भन्छ थर्डमा हाम्रो 1997 छ, एक्स भनेको एक्स माइनस मिड पोइन्ट भनेको 1997.5 छ। सो यसरी नै हामी सबैलाई त्यसरी नै लान्छौँ। ओके, सबैलाई त्यसरी नै लाँदाखेरि चाहिँ हाम्रो भ्यालु के भयो त -2.5, -1.5, -0.5, 0.5, 1.5, 2.5 यसरी आयो। ओके, सो यसरी आइसकेपछि सो that हाम्रो यहाँ हेऱ्यो भने समेसन एक्स भनेको चाहिँ 0 हुनुपर्छ, यता समेसन स्मल एक्स भनेको 0 आउँछ है। अब यति भइसकेपछि अब हाम्रो यहाँ फर्मुला के छ त, यो बी भनेको summation XY by summation X square. यो यहाँ जुन यो एक्सवाई छ नि, यो यसमा भनेको स्मल एक्स हो है, यो मैले लेख्दाखेरि यहाँ क्यापिटल एक्स भयो, स्मल एक्स भयो। अब नेक्स्ट स्टेप भनेको हामीले x small x into Y निकाल्नु पर्यो। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि एक्स इन्टु why गर्छौँ, फेरि स्मल एक्स इन्टु why गर्छौँ, फेरि स्मल एक्स इन्टु why गर्छौँ, फेरि स्मल एक्स इन्टु why गर्छौँ। सो यसरी नै हामी के गर्छौँ त तलसम्म लान्छौँ। सो हामीसँग अब समेसन एक्स इन्टु वाईको भ्यालु पनि भयो। अब हाम्रो निकाल्नु पर्ने के हो त summation XY. So summation XY भनेको यो सबैको सम भयो हो। सो हाम्रो के चाहियो त, के निस्किनु पर्यो त समेसन एक्स अनि क्यापिटल why equals to के भयो त, अब यहाँ हेरौँ, त्यो भनेको हाम्रो भ्यालु 50 भयो। सो समेसन एक्सवाई भनेको 50 आयो। नेक्स्ट स्टेप हामीलाई के चाहिएको छ, समेसन एक्स स्क्वायर पनि चाहिएको छ हो। यो भनेको अब नेक्स्ट कोलम भनेको हाम्रो समेसन एक्सको स्क्वायर हो, X square. So summation X square चाहिएको छ, समेसन एक्स स्क्वायर निकालौँ। समेसन एक्स स्क्वायर भनेको के हो त, यसैको मल्टिप्लिकेसन त हो हैन। सो यो भनेको समेसन यो भनेको एक्स स्क्वायर हो। सो तल पनि त्यसरी नै गयो, सबैमा यसरी नै गयो। सो हामीसँग एक्स स्क्वायरको कोलम पनि निस्क्यो।
अब नेक्स्ट भनेको हामीलाई के चाहिन्छ? समेसन एक्स स्क्वायरको भ्यालु चाहियो। यो कोलम भनेको एक्स स्क्वायरको कोलम हो। सो समेसन एक्स स्क्वायर भनेको अब कति हुन्छ? यो सबैको सम हो होइन, कति आउँछ हेरौँ त। सबैको सम भनेको 17.5 भयो। सो हामीसँग समेसन एक्सवाई पनि छ, समेसन एक्स स्क्वायर पनि छ। अब हामी बी निकाल्न सक्छौँ। सो बी भनेको के हो त हाम्रो? B equals to summation xy by summation x square हो। समेसन xy by summation x square हो। यो भनेको कति हुन्छ हेरौँ। सो समेसन xy भनेको यो छ, समेसन एक्स स्क्वायर भनेको यो छ। सो यो भनेको हाम्रो कति आउने भयो त अब? This equals to summation xy divided by summation x square. के भयो? हेलो
हेलो, होइन सर, यता बोलिरहेको।
ओके, सो हाम्रो भ्यालु कति आयो त? समेसन xy र summation xy by summation x square गऱ्यौँ हामीले। यो गर्दाखेरि अब हामीसँग b को भ्यालु छ र a को भ्यालु पनि छ। अब हाम्रो रिक्वायर्ड इक्वेसन बन्यो होइन। यो इक्वेसनमा हामीले यहाँ स्मल x use गरेको हुनाले यो इक्वेसनलाई पनि हामी यहाँ summation a y equals to a plus small a plus b small x गरौँ है। अब हाम्रो इक्वेसन निस्क्यो। इक्वेसन के भयो त? Y equals to a भनेको हामीले निकाल्छौँ which is 28.33 भयो, प्लस b भनेको हामीले भर्खर निकाल्यौँ 2.86 होइन। सो 2.86 यहाँ छ, a भनेको 28.33 times x small x। So यो भनेको चाहिँ